हेलो गाइस, नमस्ते, स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ म चाहिँ हैन छोइला बनाएर खाना लगाएको। अहिलेसम्म मैले छोइला बनाएको छैन, आज चाहिँ म बनाउने कोसिसमा छु है। कस्तो हुँदो रहेछ हेरौँ। अनि मैले मासु चाहिँ त्यहाँ अनि आगो फुक्न बाँकी छ, आगो चाहिँ अलिक पछि फुक्छु। त्यसको लागि चाहिँ म यहाँ अब खोर्सानी पिन्न लाग्यो। यो चाहिँ डल्ले खोर्सानी, खोर्सानीको स्वाद मिठो हुन्छ। पुस्लौ खोर्सानी चाहिँ मजाले पिनिसके। यहाँ रहेको छ अदुवा, अनि यहाँ रहेको छ हाम्रो अर्ग्यानिक लसुन, यो पनि म कुट्छु। मैले मजाले पिनिसकेँ। हेर्नु यहाँ हाम्रो चाहिँ मिक्सर छैन, त्यही भएर एकदम अर्ग्यानिक सिलौटोमा मजाले पिसेर होइन यस्तो मिठो हुन्छ होला। अब यसको हेर लसुन धनियाँ यतातिर छ साइडमा, थोरै प्याज। गाइस हेर्नु मैले आगो फुक्न रेडी बनाएर राखेको छु, त्यही भएर अब चाहिँ म आगो फुक्न लागेको। आगो फुक्नको लागि मैले यहाँ एउटा लिएकी छु चौसको हो प्लास्टिक। आगो फुक्दैछु। अब यो समाउने चिज छैन, मलाई पोल्दा भनेर डर पनि भइरहेको छ। चिम्टा चाहिँ अघि लगेको थिएँ तल, लिएर आएको छैन। मेरो क्यामेराम्यान चिम्टा लिन जानुभएको छ। ल अब बल्छ होला सायद, बलेपछि रेडी हुन्छ छोइला पोल्नको लागि। अनि यतातिर रहेको छ। अब अँध्यारो अँध्यारो हुन लागिसक्यो, किनकि 6 बजिसक्यो। मौसम बेलुका बेलुका भएपछि धुम्म धुम्म हुन्छ गाइस, हेर्नु न केही देखिँदैन, केही सब अँध्यारो भइसक्यो। ल गाइस अब आगो पनि मजाले बलिसक्यो। अब त्यो के भन्छ त्यो, अब केमा राखेर पोल्ने भन्दाखेरि हामी चाहिँ दाउरामै राखेर पोल्छौँ, किनकि हाम्रो छैन त्यो के भन्छ त्यो, मलाई आएन त्यो नामै है, तपाईँहरूले बुझ्नुहुन्छ होला जे भयो नि। सो गाइज आगो त मजाले दन्दनी बलिसक्यो र मैले यसरी राखिसकेँ यो उसमा लट्ठीमा। म चाहिँ यसरी पोल्दैछु। अब हेरौँ है कस्तो हुन्छ। त्यो के भन्छ त्यो उयो पोल्ने छैन कि हाम्रो, यसरी पोल्ने कहिले खाँदैन नि त यस्तो। मलाई चाहिँ कस्तो छोइला खान मन लागिरहेको थियो अस्ति नदेखि नै। अनि अब घुम्न जानलाई साथी पनि छैन, यसो होटेलतिर गएर खानलाई होइन, त्यही भएर यसो चाहिँ घरमै बसेर आफै बनाएर अर्ग्यानिक पाराले खान लगाएको। यो चाहिँ चिम्टा लिएर आइसकेछ। म चाहिँ यसरी पोल्दैछु है, हेर अब कस्तो हुन्छ। गाइस हेर्नु यहाँ छोइला रेडी हुँदैछ। फर्स्ट टाइम छोइला बनाउन लागेको, कस्तो हुन्छ मलाई एकदम हाँसो उठिरहेछ। ल हेर्नु गाइस यस्तो भएछ, भयो कि भएन मलाई त केही अत्तो पत्तै थाहा पाएको छैन है। यहाँ यस्तो त भयो होइन, यहाँ दाउरा पनि जलिसक्यो। एकछिन पोल्छु यसलाई अझै पनि म। ल गाइस यो चाहिँ अब रेडी भएको जस्तो लाग्यो मलाई। अब यो एकछिन सेलाउन राख्छु। अब यसमा त राख्नु हुँदैन है, यसमै राख्छु एकछिन, यसमै होस् है। कहाँनिर राख्ने त गाइस, गाइज हेर्नु कस्तो मिठो मिठो होला जस्तो लागिरहेछ। यो चिसो भइसक्यो, म चाहिँ यहाँ काट्दैछु, यस्तो अर्ग्यानिक पाराले काट्दैछु कि खुकुरीले गाइज। यस्तो ओए बत्ती नौले हेर्नु कस्तो यस्तो हुनुपर्छ अरे कि, मैले चाहिँ हेरेको थियो, कस्तो मिठो होला जस्तो छ।
ल गाइज, मैले चाहिँ यहाँ तेल तताउँदैछु मेथी हालेर। मासु काटिसकेँ, यहाँनिर गोलभेडा छ तिनवटा। यहाँनिर मैले अघि पिनेको खुर्सानीहरू पनि हालिसकेँ। अब यसलाई मोल्न मात्र बाँकी छ। त्यो तेल तातेपछि हामी हालेर मोल्छौँ। तेल तातिसक्यो, अब म तेल हाल्दैछु। गाइज, अब चाहिँ म यो मोल्न लागेको है। हातले मोल्छु किनभने हातले मोलेको झन् मिठो हुन्छ। यहाँ रहेको छ टमाटर, मजाले मोल्छु। यहाँ हेर्नु गाइज, यस्तो मिठो होला जस्तो छ मलाई चाहिँ, थुक आइसक्यो। हेर्नुपर्छ अब यसलाई कस्तो हुँदो रहेछ। रेडी भइसक्यो हाम्रो मोलेर पनि। अब यो म एउटा चाखेर हेर्छु है गाइज। ल, मिठो भएछ, मिठो भएछ गाइज। तपाईँहरू पनि यसरी नै बनाएर खानु होला घरमै होइन। बजारमा गएर अब त्यो खानुभन्दा त अब साथी भयो भने त ठिकै हो। मेरो त साथी पनि छैन, त्यही भएर म आफैले बनाएँ। हेर्नु कस्तो मिठो भएछ आजको छोइला बनाएको, आफैले बनाएको, खतरा मिठो भएछ। मलाई चाहिँ खतरा मिठो लाग्यो। अब साथी भयो भने त झन् मिठो लाग्छ होला जस्तो आयो। साथी पनि अलि धेरै चाहिन्छ कि खानाको लागि होइन। जे पनि जति मिठो भए पनि एक्लै खायो भने चाहिँ मिठो लाग्दैन। त्यही भएर तपाईँहरू पनि घरमा यसरी बनाएर खानु होला छोइला। र मेरो छोइलाको भिडियो हेरेर माया गरिदिनु होला सबैजनाले। Bye bye.